ए लाली साली लाउनुहुन्थेन होइन, चिपस्टिक लाउँथ्यो होला गाउँमा छोरीहरूले।
यति कोन बाबु र?
अब
हाई सबैजनालाई नमस्ते, म राजन थापा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु र यो न्यू भ्लगमा यहाँलाई हार्दिक स्वागत छ। यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। र आज म एउटा सानो तिनो कार्यक्रममा जाँदैछु सोमहरमा, अनि त्यहाँ पनि विद्यालयको वार्षिक उत्सव रहेछ। अनि हिजो फोन आएको थियो, आज पानीले जान दिँदैन कि भनेको, फेरि मौसम जे होस् यतिखेरसम्म ठिकै छ। अनि म आज त्यतातिर जाँदैछु। अब I hope आजको कार्यक्रम पनि एकदमै राम्रो होस्, रमाइलो होस्, हजुरहरूको माया साथ आशीर्वाद पनि मलाई लागोस्। र अब म त्यतातिर जाँदैछु, बाइक स्टार्ट गरेँ, म रेडी भइसकेँ हतार हतारमा।
सो गाइज, अहिले चाहिँ मेरो मोटो भ्लगबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला फेरि पनि, र यदि सन्चो हुनुहुन्न भने पनि सन्चो हुनुहोस् छिट्टै है। अनि मलाई पनि हल्का रुवा लागिराखेको छ। अनि स्कुले भाइ बहिनीहरू चाहिँ स्कुल हिँडेको रहेछ। ल हेलो गरिदियो सबैजनाले, हेलो भन्दै नै अहिले चिच्चाएर के मलाई पनि रुवा लागिरहेको छ। अनि आज चाहिँ हल्का विषेक चाहिँ भएको छ होइन। अनि त्यही पनि अब सक्छु, सबभन्दा ठुलो कुरो भनेको हिम्मत हो होइन। ए हानिन्छ गाइन्छ भन्ने हिसाबले हिँडेको हो। के कस्तो हुन्छ आजको कार्यक्रम मैले तपाईँलाई देखाउँछु, नदेखाए पनि म हजुरलाई सेयर गर्छु, भन्छु नै हो। अब माया गरिदिइराख्नु भएको छ यसरी नै। अब हामी 1K subscriber हामी पनि पुग्दैछौँ छिट्टै नै। अनि सबैजनाले आफ्नो ठाउँबाट पहल गर्नुहोला है, दाइ दिदी को कसको युट्युब च्यानल भन्नाले अब सबैको मोबाइलबाट हानिदिनु होला। अब युट्युबमा सब्सक्राइब गर्नलाई त अब युट्युब च्यानल चाहिँदैन होइन। अनि तपाईँले युट्युबमा गएर राजन थापा भ्लग सर्च गर्नुभयो भने त्यहाँनिर मलाई देख्नुहुन्छ। अनि त्यहाँनिर गएर सर्च गरिदिनु होला। मौसमले एकदमै राम्रो साथ दियोस् है साँझसम्म। अनि म त अब हिजो फोन गर्नुभएको थियो, अनि हिजोदेखि नै तयारीमा थिएँ। अनि पानी पऱ्यो, पानी परेपछि लौ गयो। अनि मौसम पनि ठिक भयो र ल राजन छिटो आउनु पर्यो भनेर चाहिँ हाम्रो स्पेसल thank you हाम्रो मोहन दाईलाई पनि है। अनि मोहन दाईको पनि भूमिका छ त्यहाँ मलाई बोलाउनुमा। अनि स्पेसल thank त्यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, सम्पूर्ण पदाधिकारीहरू अनि सम्पूर्ण गुरुवर्गहरू होइन, विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई thank you so much है। रैना देवीको बरु त्यति स्कुलमा पुगेको छैन कार्यक्रममा, तर रिब्दीकोटले मलाई अहिले चाहिँ धेरै स्थान दिइराखेको छ। अनि त्यहाँको अध्यक्षज्यूले पनि एकदमै राम्रो सकारात्मक प्रतिक्रिया दिइराख्नु भएको थियो है। गर्नुपर्छ, त्यस्तो भयो भने हामी सम्झिन्छौँ है हजुरलाई भन्ने कुरा पनि गरिरहनु भएको थियो। अनि thank you so much है। अब जे जस्तो भए पनि एउटा सम्झना ठुलो कुरा हो। आज उहाँ गएपछि मैले चाहिँ राम्रो गर्नुपर्छ है भन्नेमा चाहिँ म जहिले पनि हुन्छु होइन। राम्रो होस्। अब सबभन्दा ठुलो कुरो फेरि म्युजिक हो होइन। अब त्यहाँको म्युजिक सिस्टम कस्तो छ, अस्ति मैले फेकमा सोचेको भन्दा राम्रो थियो होइन। अब त्यहाँको सिस्टम कस्तो छ त भन्ने कुरा मात्रै हो। यो चाहिँ धस मान्ने होइन। अहिले बाटो यता बन्दैछ है। ए ब्रो हेलो दिने रिसाएको मान्छेसँग पनि हाँसेर कुराकानी गर्ने हो भने उसको मुड स्विङ हुन्छ, बदलिन्छ कि होइन। कहाँ जाने हो? अह दाइ हान्देलाई फेरि चिप्लो छ। अलिक गाह्रो हुने भयो नि त, दसैँ तिहारतिर बल्ल मकै स्याहारिन्छ होला है, धपरी हुने भयो त साथीहरू। अब भने म कमलाबास बजारमा आउनु लागिसकेँ होइन। आज त मलाई लाज छैन किनभने ह्यान्डसम बनेर हिँडेको छु। गीत बल्ल जुर्यो त यार, नपर्देऊ न, हुन त पर्न त परेछ फेरि अहिलेलाई भनेको है। नपर्देऊ न आकाशको पानी भयो मन खरानी खरानी। किम दाइ ओए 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 ओ भाइ न्यु खोजेको हो बाबु, म सोमबार है चिनेको भाइ है फेरि। अब साथीहरू होइन, यो बाटो कसले नसुध्रिने भयो। दाइले फोन गर्नु भएको, मन दाइले, भाइ छिटो छिटो 11 बजे भ्याउने कार्यक्रम थियो। अब पानीले गर्दाखेरि अब म 11 बजे जाँदैछु, अब पिसाब फेर्न पनि पाएको छैन।
नमस्ते। पानी चाहिँ नपरोस् यार भगवान, मैं दुआ करता हूँ आपसे, आपसे नहीं तुमसे। फाइनली गाइज अगाडि बस गएको देख्न सक्नुहुन्छ। कपडा पनि हिलै भयो। हुन त अब बाटो यस्तै छ, बाइकमा आएको भन्ने थाहा हुन्छ। सुनौलीको बस कहाँ यता चले त नि। ट्राफिक नियमको पालना गरौँ, सुपा देउराली दर्शन। यस्तोमा साइड माग्न पनि भएको छैन, बाटो सानो छ। ए ढुङ्गा पो रहेछ यहाँ। ना इनकार करना ए पेसेन्जर हमारे गाडी में के भन्छ चढ्ने से। ओके जान्छु है दाई, अब बाटो सानो छ, अब के गर्ने हो। धन्न धुलो भए पनि मारिन्छ। खुदा भी रूठ जाता है किसी का दिल दुखाने से। यस यस भनेको बुझ्नुभयो दाइ? जान्छु म, जान्छु। खुदा भी रोता है कि किसी के दिल दुखाने पर। त्यही भएर दिल दुखाउने वाला हो, तिमीहरू पछुताउँछौ जिन्दगीभर। कसैको मन तन दुखाइदिन चाहिँ हुँदैन है, यति चाहिँ बुझ्नु ल। मलाई थाहा छ नि त माटोक नै आज खुसी छु भनेर हुन्छ। भाइ जिन्दगी लामो छ, दिन जसको पनि आउँछ होइन। त्यस कारणले गर्दाखेरि आफ्नो तर्फबाट राम्रो गर्ने हो, अरूले के भन्छ के सुनाउँछ होइन, हामी अरूको लागि हो नि राम्रो भएर हिँड्ने। म घर बस्दा पेन्टी लाएर बस्छु अरे, तर म बाहिर निस्किँदाखेरि चिडिक्क परेर निस्किन पर्ने। हामी अरूको लागि हो कि बाँच्ने, तर फेरि अरूको लागि बाँच्ने भनेर फेरि हाम्रो नियममा अथवा समाजमा आपाच्य हुन चाहिँ भएन होइन। तर हामीले चाहिँ खासमा अरूले के भन्ला भन्ने बढी अरूको चिन्ताले गर्दाखेरि आफ्नो कति कुराहरू पछि पारेका हुन्छौँ। अरू जेसुकै भनोस् न, आफू ठिक हुनु पर्यो कि, आफू राम्रो हुनु पर्यो, आफू लाइनको हुनु पर्यो, आफू सोसाइटीको हुनु पर्यो होइन। मैले कपाल पालेको छु, मैले मुन्द्रा लाउँछु होइन, मैले लाछु होइन, फल्नाले जेसुकै भनोस् न होइन, म त कोही जस्तो बन्नु नै छैन कि, म त सिर्फ राजन थापा जस्तो बन्नु छ। मेरो घरले, मेरो परिवारले होइन तपाईँलाई चिनेको छ नि त, तपाईँको छोरो कस्तो छ, तपाईँको छोरी कस्तो छ भन्ने कुराहरू। अनि अब नचिनेर, अब नचिन्ने भनेको त त्यहीँ चिट गर्नेहरू होइन, तिनीहरूको कसलाई पनि राम्रो हुन्न। फेरि कतिपय कुराहरू घरकालाई पनि ढाँट्नु पर्छ, तर पनि त्यस्तो कुरा ढाँट्नु हुँदैन कि जसले गर्दाखेरि घरकालाई चोट पुगोस्।
क्या बोला तूने?
मलाई कसैसँग केही सरोकारै छैन, अरूले मलाई राम्रो गरोस् अथवा नराम्रो भनोस् अथवा नराम्रो गरोस् होइन, अनि फल्नाले के गरिरहेछ, ढिस्कानोले के गरिरहेछ भन्दा पनि मैले के गरिरहेको छु, मैले के गर्नुपर्ने थियो हो होइन। यो पनि मेरो एउटा सङ्घर्ष पोइन्ट हो है, स्ट्रगल हो। अब त्यही हो, जीवनमा यताउति जति जे जे भने पनि लास्टमा आएर त्यहीँ पैसामै जोडिने हो सबै कुराहरू।
बहुत अच्छा लगेगा।
अनि त्यसले गर्दाखेरि अब पैसा कमाउनु भने सकिराखेको छैन।
आपके सामने एक बड़ा सा रेड बटन है।
हाँ, है। दबा दिया, आगे बोलो।
दिन त्यो पनि होला, तर मलाई पैसाको सँग मलाई त्यति मोह छैन। मलाई सिर्फ यसरी नै बाँच्नु छ, खाना लाउन पुगेकै छ होइन आफूलाई। अब कसैले कमाएको कसैलाई नहुँदो रहेछ होइन। तपाईँसँग गन्थन गन्थन गर्दा गर्दै म बाटुलो पोखरामा आइसकेको छु। त्यो हो कताबाट आएको यार, अगाडि आइदिएलाई फ्यात्तै फेरि। जस्तो भए पनि एउटा कर्म चाहिँ गर्नुपर्छ आफूले है। म सर्टकट बाटो जान्छु, यताबाट चाँडै पुगिन्छ। जे जस्तो भए पनि आफूले कर्म चाहिँ राम्रै गरौँ होइन। राम्रो कर्मको अवश्य पनि राम्रै फल प्राप्त हुन्छ है। सुखको फल अथवा मिहिनेतको फल राम्रै हुन्छ भने एउटा हामीले कर्मको फल भन्ने पढ्यौँ नि हामीले, कति कक्षामा पढ्यौँ, कस्तो राम्रो थियो है।
मलाई कसम कसैसँग पनि डाह रिस आजसम्म छैन, मलाई हुँदा पनि हुँदैन होइन। मलाई कोही मान्छे आफ्नो मान्छे बनेको अथवा कोही मान्छे चाहिँ माथि पुगेको अथवा कोही मान्छेले केही गर्न लागेको र मसँग केही हेल्प मागेको मैले सक्ने भने म खत्रै गरिदिन्छु, म त्यो चाहिँ हुनपर्छ होइन। त्यस कारणले गर्दाखेरि मलाई कुनै पनि डाह रिसहरूको केही चासो चिन्ता छैन होइन। तर पनि अब मान्छेहरू सबै उस्तै हुँदैनन्, तर पनि आफूले ख्याल गर्ने हो, विचार गर्ने हो। सो त्यही नै हो। अब मान्छेमा अलिअलि त रिस पनि हुनपर्छ, अलिअलि डाहा पनि हुनपर्छ, तर त्यो सकारात्मक हुनु पर्यो कि फल्नाले त गर्यो त, सकिँदो रहेछ त, अनि हामीले पनि गर्न सकिन्छ होला भन्ने चाहिँ हुनपर्छ होला जस्तो मलाई लाग्छ। अब म आफै त्यस्तै छु। अब
क्या बोला तूने?
तेरि यार, बाटो त खतम रहेछ त, पानीले बिगारेछ यार। अगाडि बाघ आइदिएर के यार तिस राजन भित्र विसर्जन गरौँ यार, उता त के हो के हो, जाने बित्तिकै टोयलेट कहाँ भन्न पनि भएन। अब म नजिक नजिक आउन लागेँ है गाइज है। म चाहिँ स्कुलमा पनि आइसकेको छु। अब म धेरै बोल्दिनँ है, यहाँ लाज लाग्छ मलाई। दाइ भाउजू हो, ल नमस्ते, आराम हुनुहुन्छ हो र दाइ? अँ यहीँ हो दाइ, अहिले जान्छु है, आउने हो दाइ?
नै आउने होइन।
ए हो र, अहिले तानसेन जानु लाग्नुभएको? ल दाइ अहिले बसौँ ल। फाइनली सोमहर स्कुलमा आयौँ हामी है। श्री सोमहर जो रहेछ स्कुलको नाम। सो गाइज म स्कुलमा आएँ है, यो स्कुल हो। अनि ढाका टोपी लगाएर म पछि भेट्छु।
र सम्पूर्ण उपस्थित भइदिनु भयो, यसको लागि म
ख्याल गरेर जुन रिजल्ट ल्याउन सहयोग पुर्याउनु भएको छ तपाईँ अभिभावकज्यूहरूलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजभन्दा 62 वर्ष अगाडि जसले यो विद्यालय स्थापना गर्नको लागि अहोरात्र खट्नुभयो र
भ्लगमा त सेयर हो दाइ, आजको लागि पनि thank you so much है।
धन्यवाद राजन भाइ, हाम्रो निम्ति गरेर आउनुहुन्छ, आफ्नो प्रस्तुति दिइरहनु भएको छ। आउने दिनमा यहाँको अझै प्रस्तुतिहरू राम्रो हुँदै जाओस्, उत्तर उत्तर प्रगतिको कामना हुँदै जाओस् र राष्ट्रिय स्तरमा पुग्नुपर्छ। यतिले मात्रै हुँदैन, राष्ट्रिय स्तरमा पुगेर यहाँको चाहिँ नाम जताततै सुन्न पाइयोस्। सबै यति दिन।
धन्यवाद।
प्रतियोगितातर्फ प्रथम स्थान हासिल गर्न सफल भई रबिन विक आफ्नो पुरस्कार लिनको निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भई शिशिर चौहान आफ्नो पुरस्कार ग्रहण गर्नको निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल भई बहिनी सपना गौतमलाई पनि आफ्नो तृतीय स्थानको पुरस्कार ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु।
पर्यो, पानी पर्यो।
केही बेर उहाँको प्रस्तुतिमा झुम्नेछौँ।
कार्यक्रम हुने स्कुलबाट फर्किसकेको, अलि ओर आएँ अनि कार्यक्रमबाट फर्केँ। एकदमै रमाइलो भयो आज पनि, एकदमै बवाल भयो। अनि खानासाना खाएर निस्केँ। अनि
अब त्यहाँ खिच्न पनि मिलेन। के हुन्छ भन्दाखेरि आफू पनि त्यो अरूले भनेको कुराहरू ए यसले त मलाई राम्रो भन्यो है अथवा यस्तो भन्यो है भनेर त्यो खिचिरहन पनि अलि भनौँ न अलि दिँदैन नि त कतिपय अवस्थामा, त्यो पनि एउटा सिचुएसन हेरेर हुन्छ होइन। अनि तर यतातिर पनि धेरैले रेडियो सुन्नुहुन्छ। अनि दुईवटा भाइहरूले रेडियोमा फोन गर्ने दाइ भनेर आउनु भएको थियो, म खिच्न पाइनँ। म पछि आउने बेलामा चाहिँ भेट्छु भनेको थिएँ, भाइहरूलाई भेट्न चाहिँ पाएन। अनि यसो हल्का पनि भयौँ। अनि सबैभन्दा खुसीको अब यो कार्यक्रमलाई अलि बवाल रमाइलो बनाउने भनेको यसले हो फेरि है। यहाँभित्र कति छ कमेन्ट गर्नु होला। अब फर्केँ है, अब जुन बाटो गएको थिएँ त्यही बाटो फर्किन्छु। अनि बिचमा थोरै पानीले डिस्टर्ब गर्यो, तर पनि कार्यक्रम एकदमै सुनमा सुगन्धै भयो। अनि हामीले पनि सोचेको भन्दा पनि रमाइलो बनाइदिनु भयो, जुन एक्सपेक्ट हामीले गरेका थियौँ भन्नुहुन्थ्यो अनि त्यहाँको दाईहरूले। अनि मलाई पनि खुसी लाग्यो, अनि एकदमै रमाइलो लाग्यो होइन। विद्यार्थी भाइ बहिनीहरूसँग नजिकिन पाइयो अनि कुराकानी भयो अनि एकदम माया दाइ राम्रोसँग जानुहोस् ल। अनि त्यो सबै कुराहरू मैले भने नि भिडियोमा भन्दा अब भिडियो चाहिँ भिडियो नखिचेको बेलामा चाहिँ एकदमै रमाइलो अनि झन् राम्रो राम्रो कुराहरू हुन्छ। अनि त्यहाँ यतातिर सुन्नु हुँदो रहेछ राजन थापा भन्ने मान्छे कस्तो होला भनेको आज निर्धक्कले हेर्न पाइयो भन्दै हुनुहुन्थ्यो एउटा बुवाले है। अनि खुसी लाग्यो। अब यो एउटा माया है, हजुरहरूले गर्नुभएको यो माया प्रति एकदमै सोमहर विद्यालयको नाम छ सोमहर आधारभूत विद्यालय, सबै परिवारलाई विशेष धन्यवाद। अनि परजी अनि हाम्रो मोहन दाई, अनि हाम्रो मोहन दाईले पनि ल त्यो हाम्रो मोहन दाईसँग रहेछ कुरा भएको चाहिँ, त्यो भाइ चाहिँ नम्बर उपलब्ध गराइदिनु पर्यो अनि एकदमै रमाइलो गर्दो रहेछन् भन्ने हिसाबले चाहिँ नम्बर लिनुभएको रहेछ। अनि मोहन दाईलाई पनि thank you. अनि सबैलाई होल टिम सोमहरवासी सम्पूर्ण आमा बुवाहरू कि मेरो मसँग तालमा ताल मिलाइदिनु भयो होइन। अस्ति फेकतिर जाने बाटो पनि यही बाटो हो नि त। अब अलिअलि अब हेरौँ, अब कुराकानी भइरहेको छ अरू प्रोग्राममा पनि। अब कस्तो हुन्छ भन्दाखेरि अब हिँडिसके पछाडि खर्च हुन्छ होइन। अब बाइकलाई पेट्रोलले मात्रै पनि चल्दैन होइन। यो मेरो एउटा स्ट्रगलिङ फेस हो। म कुनै समय यो क्षेत्रमा राम्रै भए पनि अथवा म नभए पनि होइन, यो क्षेत्रमा अन्य क्षेत्रमा गएँ भने पनि, हुन त अन्य क्षेत्र त्यस्तो गर्ने खाले त त्यस्तो त अझै छैन होइन। तैपनि यो मेमोरी कुनै समयमा यस्तो पनि थिएँ यार अथवा यो समय पनि थियो भन्ने हिसाबले चाहिँ मैले भ्लग चाहिँ अलि के अरे भ्लग बनाउन मन लाग्छ भनौँ न, युट्युबमा पनि राख्ने गर्छु। अनि एउटा सम्झना पनि हुन्छ, खर्च हुन्छ, अनि खर्चलाई त्यो मेन्टेन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि अब मैले यति न उति फेरि कति कमाउँछस् राजन एउटा कार्यक्रममा हिँडेर यान त्यान हुनसक्छ कतिको, अब हुनलाई त कतिलाई चासो हुन्न, अब जसले मलाई मन बुझिदिनुहुन्छ, यद्यपि मन पराइदिनुहुन्छ, यहाँ त अप्ठ्यारो रहेछ, अनि उहाँहरूलाई लाग्न सक्छ कति के भन्ने कुरा। तर त्यही हो, अब आफ्नो सौदो बुझुदो तरिकाले भनौँ न, अनि खर्च पानीको हिसाबले महँगी छ, त्यही हिसाबले नै हो। अनि उहाँहरूले पनि जे होस् एउटा हुन त विद्यालय हो, अब विद्यालयमा के भन्छ त्यत्तिकै आएर अथवा सरस्वतीको मन्दिर हो नि त, सरस्वतीको मन्दिर हो। अनि मलाई त एकदमै खुसी लाग्यो। विद्यालय भनेको पनि एउटा मन्दिर हो, घर हो होइन, यो पवित्र स्थल हो कि विद्यालय भनेको पनि। त्यो पवित्र स्थलमा मलाई सम्झेर बोलाइदिनु नै ठुलो कुरा हो। अरू कुरा त अब आफूलाई खर्च पानीलाई थोरै धेरै हुन्छ। अनि इफ हजुरको गाउँठाउँतिर पनि त्यस्तो छ भने सम्झिनु होला, नजिकतिर हुनुहुन्छ भने। अब आफ्नो कुरा नै राख्ने मेरो के अरे गऱ्यो भने फेरि आफ्नो कुरा मात्रै राख्यो हेर न भन्नुहुन्छ होला। अब मेरो युट्युब भनेकै मेरै कुरा राख्नको लागि हो होइन, सँगसँगै तपाईँहरूका कुरा पनि त राखिदिन्छु मैले, केही छन् भने अथवा त्यस्तो कुनै मेरो तर्फबाट कुनै हेल्प हुन्छ अथवा मैले सक्ने होइन युट्युबबाट अथवा प्रचार प्रसार अथवा केही सूचनाहरू जानकारीहरू केही गरिदिन परे सम्झिनु न। तर पानीले पनि साथ दियो हिजोसम्म त ला आजको पैसा छुटो, यसो आउँछ होला पेट्रोल हाल्ने पैसो छुटो भन्ने पिर लागेको थियो, तर मौसमले पनि साथ दियो। Thank you so much. आमाले घाँस काट्नु भएको रहेछ। आमा भारी पुगो,
ए हो र, के घाँस छ र यस्तो?
ए होइन, घाँस काट्ने होइन यहाँ। यति को बाबु र
अब छोरै सम्झिनु न। लोटेला चिफ्लो छ।
कहाँ होला घर?
मेरो घर यहीँ छ र आमा।
छोरा हो कत्न होला छोरा?
हजुर, कसलाई चिन्नुभयो र?
छोरा कत्न हो र?
मेरो दिग भन्ने ठाउँमा पर्छ आमा।
ए दिया हो।
हो हो, यसो उहाँ माथि झुन्डेको देखेर बिस्तारै लोटेला बुढी मान्छे।
माटो लिन जाने हो।
ए अँ,
यहाँ बाख्रा छ नि, यो बाख्राले खाला नि भनेर।
ए
ए दिया हो, दिया के हो? राउतुर हो कि
म थापा हो आमा,
थापा हो? हाम्रा बुढा माउले पनि थापाहरू हो नि।
थापा छेत्री हो म।
अब त नि थापाहरू हो कि हाम्रो बुवाको, हाम्रो मा, हाम्रो बुढा, हाम्रो बुवाको मावल पनि दिया हो, थापाहरू हो।
अँ, ए ए म निशानको नाति हो।
निसन उरू त हो नि।
ए हो र?
अँ, निसन उरू हो अरे।
ए
हाम्रो बुवाको मावली निसन उरू हो।
हजुर, अब बुवाले, हजुर बुवाले त धेरै ठुलो नाम राख्नुभयो के अरे निशान भनेर चिन्नुहुन्छ, बुवा त बित्नुभयो।
बित्नु भयो त अझै पनि नाम छ के, नाम छ अझै पनि।
हजुर, नाम छ हजुर। अँ,
यो ठाँटीपारी गोविन्दले बिहा गर्ने हाम्रो चाहिँ नि बुढा माउलीको के अरे नातिनी पर्छ
ए हो हो आमा, हो।
हो।
मेरो त्यहाँ ठाँटीपारी बिहा गर्ने चाहिँ मेरो माइली आमाको छोरी हो।
हो र
हजुर,
त्यो ठाँटीपारी त्यो के अरे गोविन्दले बिहा गर्ने हाम्रो चाहिँ नि बुढो माउलीको
गोविन्द। हजुर। ए
चाहिँ नि हाम्रो चाहिँ नि दाईहरूले ठाँटीपारीको चाहिँ नि गोविन्दले चाहिँ बिहा गर्न नआउनु पर्ने हो, बिहा गरे हिजो त अब त्यस्तो नातपात चाहिँ खोज्दैनन् भनेर भन्नुहुन्थ्यो कि हाम्रो दाईले।
हजुर, ए हो, निशानकै हो म, ठ्याक्कै निशानको नाति हो म,
निसनको के अरे त्यो चाहिँ नि नातिनी पलातिनी के पर्छ नातिनी
नातिनी हो। हजुर,
निसनहरू हो अरे क्या। हाम्रो चाहिँ बुढा माउली, हाम्रो बुवाको चाहिँ नि माउलीहरू।
हजुरहरू के हो र यहाँ हजुरको घर कहाँ हो?
मेरो घर यो बाटी बुढा मुन्तिर पर्छ।
ए के हो हजुरहरू भन्?
हामी चाहिँ खड्काहरू हो।
ए खड्का हो।
हजुर,
ए त्यही त, अब यस्तो हुने, अब पहिला पहिलाको अब आउने कुराकानी गर्दाखेरि चिनजान भयो, खुसी लाग्यो।
हाम्रो के अरे सरासर गएदेखि बोलिने थिएन।
सरासर जाँदाखेरि बोलिन्थेन, अब यतातिर देख्यो भने नमस्कार के छ भनिहाल्छु। हजुर हुन्छ आमा, हुन्छ, ख्याल गर्नुहोस्, बस्नुहोस् है। हस्।
अनि कहाँबाट आउनुभयो?
म चाहिँ यहाँ आज सोमवारको विद्यालयमा वार्षिक उत्सव थियो।
हजुर हजुर,
त्यहाँ सोमवार के सोमवार स्कुलको वार्षिक उत्सव थियो।
अँ अँ अँ
अनि त्यहाँ मलाई गीत गाउन बोलाउनु भएको थियो, अलिअलि गीत पनि गाउँछु।
अँ
अनि यो रेडियो मुक्तिनाथ भन्ने सुन्नुहुन्छ?
अँ सुन्छु।
त्यहाँ राजन थापा भन्ने पनि बोल्छ होला।
रेडियोमा त गीत गाउँछ हो नि त।
मुक्तिनाथमा चाहिँ काम गर्छु।
मुक्तिनाथमा रेडियोमा के मोबाइलमा पनि गीत गाउँछ,
अँ, मोबाइलमा पनि गीत गाउँछु।
मोबाइलमा पनि गीत गाउँछ। मेरो चाहिँ नातिनी आई बहिनी पार, नातिनी आई बहिनी पार के अरे कोही मुक्तिनाथको चाहिँ गीत दिन्छ।
अँ हो, अनि त्यही मुक्तिनाथमा काम पनि गर्छु।
हजुर,
अनि अब त्यही हो, अलिअलि भिडियो सिडियो भ्लग सलग पनि बनाउँछु।
बनाउने गीत सित पनि गाउने पनि गर्नु।
हजुर, अलिअलि गाउने,
ए कलाकारमा पनि हुनुहुँदो
अलिअलि भर्खर सुरुवाती गरिदियो आमा।
हो र।
त्यो पनि लहरो लामो, जता गए पनि आफन्ती छ, अनि त्यही भएर बाटोमा भेट भयो भने त्यो आफन्ती जस्तै लाग्छ, अनि बोलिहाल्छु म त आमा है।
हजुर, पाबनी
त्यो माथि माथि नजानु है बुढी मान्छे, त्यो माथि माथि यतिको लोभले गर्दाखेरि धेरै घाटा लाग्छ फेरि।
यहाँ जाँदाखेरि यति लिएर जाँदाखेरि कराउन पनि चाहन्छ। अहिले माटो लिन जाने हो उता जङ्गलतिर।
ल ख्याल राख्नुहोस् आमा है,
ल ल ल ल
पानी पर्न लाग्यो, यसो छिटछिटो गरेर जानु होला आमा है त।
आजसम्म मकै सर्न पाइएन।
पाइए छैन त नि। ल आमा गएँ है, हस् ल। अब बाटोमा हिँडेपछि अब पराई पनि आफ्नो भनेको यही हो कि होइन। अब म चिनजान भयो, त्यहाँबाट कहाँ भनेपछि अब यहाँ भन्नै पर्यो। दुःख सुख भनेको सबै आफ्नो ठाउँमा छ होइन। अब बोलिदिँदाखेरि हाँस्ने बोल्ने भयो भने पनि राम्रै हुन्छ। मलाई त त्यस्तो खासै त्यस्तो पनि लाग्दैन है। फेरि मलाई सानैदेखि चाहिँ अलि बुढी मान्छेहरू एकदमै माया लाग्छ। अब हाम्रै आमा जस्तै त हो नि होइन। अब बिचरा आफ्नो छोराछोरीको सन्तानको लागि एकदमै लड्ने अनि के गर्न सकिन्छ भन्ने, अनि सो राम्रो राम्रो त्यो डिया बाख्राकै पिर छ। अरू पनि बाटोमा हिँड्दाखेरि बाइकहरूमा हिँड्दै हुनुहुन्छ भने के छ आमा सन्चै हुनुहुन्छ भनेर बोल्दै पनि खुसी हुनुहुन्छ, बोल्नुहुन्छ। अनि मलाई त कस्तो मजा लाग्छ। अब लास्टमा चाहिँ अब खै मलाई त थाहा थिएन होइन, अब उहाँले चाहिँ यस्तो यस्तो निशानै हो भन्नुभयो। अब अलिअलि चिन्नु भएको पनि रहेछ। अब को आमा हो, अब जाने आउने त्यति छैन, मलाई पनि यतातिर आफन्ती हुनुहुन्छ होला भन्ने पनि छैन। फेरि यस्तो हुँदो रहेछ कि अब जस्तै हजुरबुवाहरू उहाँहरूको एउटा नाता हुन्छ होइन, जोडिन्छ सम्बन्धहरू, त्यो बेलामा आउने जाने हुन्छ। त्यहाँबाट फेरि बुवाको पालाको त्यस्तै हुन्छ, नाताहरू यताउति हुन्छ। त्यहाँबाट फेरि हाम्रो पाला त्यो नाता पनि एउटा भनौँ न समय सँगसँगै अनि उमेर सँगसँगै के अरे त्यो चेन्ज हुँदो रहेछ कि अब कसको नाता कता जोडिन्छ होइन। यसो त फेरि हाम्रो थाहा, हाम्रो फेरि अलि धेरै अलि लामो लहर पनि छ। अब यहीँ आज म सोमहर आएँ होइन, मेरो दिदी अहिले अमेरिकामा हुनुहुन्छ, भिनाजुहरू ए कपिलको सालो रहेछ है भन्नुहुन्थ्यो होइन। अब त्यसरी पनि चिन्नुहुन्छ मलाई। फेरि भिनाजुहरूसँगै सँगै भएको भए चाहिँ ए उसको सालो रहेछ भन्दा सिधै चिन्छन्। अनि यो केटो कहाँको रहेछ को रहेछ भन्दाखेरि मेरो दिदीको घर यहीँ डबका हो होइन, तर अहिले भने अमेरिकातिर जानुभएको छ। अनि त्यसले गर्दाखेरि ए कपिलको सालो रहेछ नि त तिमी त भनेर पनि धेरैले मलाई भन्नुभएको थियो। अनि अब मलामी हुन्छ नि त्यतिखेर यसले यति पैसा कमायो भन्नेसँग केही सरोकार हुँदैन, तुलना हुँदैन, तर यसले चाहिँ कति मान्छे राखेको रहेछ त भन्ने कुरामा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यसलाई चाहिँ मैले पैसाभन्दा पनि मलामी चाहिँ मैले कमाउनु छ है भनेर चाहिँ म लाग्छु होला। अब हुन त अहिले मलाई ठिकै छ, अब त्यति आफूले जति थोरै धेरै कमाइरहेको कुरा पनि मैले घरमा दिन चाहिँ पर्दैन होइन साथीहरू। त्यसले गर्दाखेरि म अलिअलि चल्छु, कहिलेकाहीँ ठुलो त्यस्तै आयो भने त म माग्छु पनि होइन। अब त्यति धेरै पनि छैन, तर पनि एभरेजमा मलाई आफूलाई खर्च जहाँ गए पनि म आफ्नो खर्च अनि आफ्ना रहरहरू चाहिँ पुरा गरिराखेको पनि छु। यद्यपि घर परिवारमा दिन चाहिँ मैले पर्दैन, किनभने आमाले पनि आफै गर्नुहुन्छ, मेरो दिदीहरूले आफै गर्छ, बहिनीले आफ्नो लागि आफै गर्छ, मेरो बुवा इभन अब हाम्रो लागि त कति गर्नुभयो होइन, तर मैले घरको लागि त के गर्न सक्छु र म नाथीले होइन।
क्या बोला तूने?
तर पनि घर चाहिँ दिन नपर्नु नै मेरो लागि चाहिँ एउटा ठुलो कुरा हो भन्ने कुरा मात्रै हो कि। कस्तो लाज लाग्यो मलाई, घर चाहिँ दिन पर्दैन र अब आफ्नो लागि केही न केही भए पनि गर्न पाइरहेको छु। अब बिस्तारै बिस्तारै होला भन्ने आशमा छु, खै त्यो बिस्तारै कहिले आउँछ थाहा चाहिँ छैन है। जिन्दगी हो, अब कतिखेर कहाँनिरबाट बदलिन्छ मरिन्छ थाहा हुँदैन, सधैँभरि यसरी पनि नहोला। तर मैले भोलिको लागि सोच्दैन, म आजको लागि सोचेर हिँड्ने मान्छे हो। भोलिको लागि सोच्न थाल्ने हो भने त साथीहरू अब आजैबाट के के हुन्छ, मन त विरक्तिन्छ भो मान्छेलाई त, अनि त्यो मनमा पिर हुन्न त। त्यही भएर आज हेर्नु न, आज गएँ आएँ, अब मैले सपनामा राति सुत्ने बेला म नराम्रो कुराहरू म सम्झिँदैन, राम्रो कुरा आहा है यस्तो राम्रो भयो त्यहाँ गइयो मन पराइदिनु भयो भन्छु, अनि म मस्त निदाउँदो रहेछु, कतिखेर थाहा हुँदैन, अनि बिहान उठ्छु। अनि त्यही नै हो। यदि तपाईँमा पनि नकारात्मक कुराहरू बढी खेल्छ भने पनि नलिनुहोस्, एउटा समय हो, राम्रो नराम्रो भन्ने हुन्छ सबैको, हार चाहिँ नखानु होला भन्छु सबैजनालाई है। मामा फर्केँ म हजुर। अब यहाँ फेरि हाम्रो आमाको मामाको छोराहरू हुनुहुन्छ, मामाहरू। शीतन होला है चिसोमा कले। हजुर ए दाइ, म त यहीँ रेडियोसम्म हो कि र अब कहाँ हो त नारायण दाइ? एउटा दिदीलाई लगिदिनु पर्यो रे, अब के गर्ने, जसको कोही छैन त्यसको राजन थापा छ भन्यो, अब यति त गर्नु पर्यो नि। ल आमा माथि टेक्नुहोस् अनि बस्नुहोस् है।
पर्खनु है,
ल पर्खिहाल्छु।
ल
सलहरू कपडाहरू सबै अगाडि राख्नुहोस् है आमा, बेरियो भने गाह्रो हुन्छ, कान त बान्नुहोस्।
पर्खनु है, त्यो काम बन्छ।
कान बान्नुपर्छ, चिसो छ। अनि कहाँ मिटिङमा जानुभएको थियो दाइहरू? आमा
म त बेलुकासम्म जाने कि
ए नारायण दाई के छ, ठिक छ? म आज कार्यक्रमतिर थिएँ। जा हजुर ठिक छ दाइ। यहाँ गाडी कुरेर बस्नु भएको थियो?
हजुर।
ए घर कता पर्यो आमाको?
यही मुजु हो
ए मुजुङ भालुखान कि तल कि माथि?
ल।
ए के मगर हो हजुर?
हजुर।
अर्घाली हो कि के हो?
अर्घाली।
ए बाँसडाँडातिर त होइन?
होइन।
ए
कहाँबाट हजुर?
मेरो त घर दिग हो।
ए।
रेडियो मुक्तिनाथ सुन्नुहुन्छ नै? मेरो मामा घर पनि यही मुजुङ हो, बाँसडाँडा हो। अहिले त यता हुनुहुन्न कोही पनि। ओ बुटोलतिर मधेसतिर जानुभयो। ए ब्याङ्क कहाँ जाने हो आमा? ए पैसा निकाल्नु हो कि के गर्नु हो?
निकाल्ने।
ए निकाल्ने। अनि निकालेर के गर्ने सोच बनाउनु भएको छ त? ए भन्नाले हजुर निस्किनु छोडिदिनु भएको ब्याङ्क
होइन, के
होइन? ए तपाईँको पैसा चाहिँ त्यहाँ राख्न जाने।
हजुर।
ए कुन ब्याङ्कमा राख्नुहुन्छ त नि? यो यस्तै सहकारीहरूमा हो?
होइन, यो नेपाली ब्याङ्कमा।
ए नेपाल ब्याङ्कमा हो। ए ठिक छ, जतन चाहिँ गर्नु पर्यो होइन आमा?
हजुर।
अनि छोराछोरी कति हुनुहुन्छ?
ए, दुईवटा छोरीको बिहा भएको थियो, एउटा छोरा।
हेत्तेरी दुइटै छोरीको बिहा गरिदिनु भएछ त।
आपके सामने एक बड़ा सा रेड बटन है।
हाँ है। दबा दिया, आगे बोलो।
अनि मकै छरेर सकाउनु भयो त?
छोरी छैन।
ए छोर्नु भएको छैन?
अब सर्नु पर्ला नि।
अन्त नि अब चाहिँ अब छरे पार उम्रेला नि आमा। ढिलो निस्किनु भएछ त ब्याङ्कमा जाँदाखेरि पैसा खस्लै आमा, कता राख्नु भयो? अनि कति पैसा ल्याउनु भएछ त आमा?
होइन, धेरै।
होला के अरे 1 लाख जति होला। अनि भनेपछि छोराले के अरे पढ्ने रहेछ, छोरीहरूको बिहा गरिदिनु भएछ। अनि कमाइ चाहिँ केबाट हुन्छ त आमा? दुःख गरेको पैसा।
हजुर।
ए बङ्गुर सङ्गुर पनि पाल्नुहुन्छ?
नै, बङ्गुर पाल्दैन, खसी बोका।
ए खसी बोका भनेपछि अब त्यति खर्च छैन होइन आमा? अब यसो छोरीहरूले
खर्च त हुन्छ, मेला परमा छोरीहरू आउँछन्।
त्यही त होइन, त्यही पनि अहिले बिहा नभए पनि त छोरीहरूले खर्च गर्छन् नि, लाली भन्छन्, क्रिम भन्छन्, मोबाइल भनौँ हो नि त। उम्किनु भएछ, आनन्द भएछ आमा है?
फेरि त्यस्तो लाली साली त लाउने खालको छोरीहरूको फेरि।
ए लाली साली लाउनुहुन्थेन होइन, चिपस्टिक लाउँथ्यो होला क्या आमा छोरीहरूले?
आज भोलि भोलि लाउँछन्, बिहा नहुँदै लाउँथेन कि।
ए अन्त ल ल यसो मेरो अन्त तपाईँले भुल्नुहुन्छ होला, तपाईँलाई चाहिँ मैले राजन थापा भ्लग भन्ने युट्युबमा हाल्छु होइन।
हजुर।
अनि यस्तो त्यतातिर गए त एउटा बाबु रहेछन् हँसिलो जसिलो रसिलो, मलाई त्यो अम्लाबासम्म लगेको थिएँ। अनि त्यहाँ युट्युबमा चाहिँ राख्छन् अरे भन्नु होला त, के भन्छन् खै?
हजुर।
ए ठिक छ आमा, ठिक छ ल।
हेर्न त युट्युबमा हेरिन्छ तिर को
अँ त्यही त युट्युबमा हेरिन्छ को हो।
गीत गाउनुहुन्छ कि?
गीत गाउँछु आमा, अलिअलि गीत गाउँछु, रहर गर्छु आमा, त्यही हो। बिहा गरे छैन आमा?
अब गर्नु नि त,
अब जाहिर त थाहा छैन आमा, जाहिर त के खाने हो र, यसलाई त खासै जाहिर भन्ने के भन्ने। अब यसो गतिले केटी कतै छैनन् होला के आमा? अन्त लभ छैन आमा, बहुत कमजोरी म हेर्नुहोस् लभ पार्नुमा। अब यसो कतै पनि भेटिनै गाह्रो छ आमा। घरकाले बिहा गरिदिन भन्छन्, अब तपाईँले पनि छोरीहरू बिहा गरिदिनु भएछ।
समझ रहे हो आप? समझ रहे हो ना?
छोरी बिहा गर्नु।
त्यही त छोरीहरू बिहा गरिदिनु भएछ। आमा म यहाँ रेडियोमा जान्छु, यहाँसम्म ल्याइदिएँ के अरे है।
ए, यता जानुहुन्छ तर्फ?
हजुर यताबाट जान्छ, यहाँबाट त जानुहुन्छ।
ए, यहाँ त हिँडेर पनि जान्छु।
ठिक छ दाइ, ल आमा है त।
हिँड्नुहुन्छ? म हिँड्छु। ल ल ल ल, राम्रो।
हस् ल त, हस् आमा हस्। रमाइलो एउटा बाटो काट्ने त हो नि। ल त्यही हो साथीहरू है। अब यहाँ शिवको मन्दिर बन्दैछ, जहाँसम्म लाग्छ। सो साथीहरू म चाहिँ गएर पनि आइसकेँ है। अब एकैछिन घरबाट त हिँडेको हो, एकैछिन यहाँ अफिसमा पनि यतातिरको पनि काम भ्याइदिउँ र जाऊँ होइन भनेर हो। अनि आमासँग पनि जिस्किँदै आएको, अनि रमाइलो त हो नि। अब बुझ्नेले कसरी बुझ्नुहुन्छ। अनि एउटा चाहिँ मैले प्रथमको मेडल पाएँ, अनि यो पाएँ, अनि यो पाएँ, अनि केही पेट्रोल भाडाहरू, केही खर्चहरू, खर्च पानीहरू पनि पाइयो। अनि
तपाईँले सबै कुरा भनिदिउँ न के छ र होइन। अनि thank you so much है, यतिखेरसम्म हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा। तपाईँको माया साथ आशीर्वादको म जहिले पनि ऋणी रहनेछु। अनि thank you so much. आफू र आफ्नो परिवारलाई माया गर्नुहोला। अनि राजन थापा भ्लगलाई अब लाग्यो, राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र अर्को भ्लगमा भेट्नेछौँ। Thank you guys, bye bye.